विकास सहायताले पारदर्शी बनाउन प्रधानमन्त्री ओलीको आह्वान। विपदजन्य क्षति हुनबाट रोक्न विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा छ भन्दै गृहमन्त्री लेखक। पछिल्लो 6 महिनामा 5.5 लाख पर्यटकद्वारा नेपाल भ्रमण। महिला एसिया कपको छनौट नेपालले आज श्रीलङ्कासँग खेल्दै। मनसुन भित्रिएको एक महिनामा 674वटा विपदका घटना, 31 जनाको ज्यान गयो। आफूले नगरेको अपराधमा फसाउन खोजियो भन्दै माधव नेपाल। नारायणीमा हाम फाल्न लागेकी युवतीको प्रहरीद्वारा उद्धार। गाजामा 60 दिने युद्ध विरामका लागि इजरायल तयारी अवस्थामा छ भन्दै अमेरिकी राष्ट्रपति ट्रम्प। कर्णालीमै पहिलो पटक मूर्तिमा निर्देशन तथा रोजगार मेला। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकबिन, गृहमन्त्री रमेश लेखकले विपदजन्य क्षति हुनबाट रोक्न विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा रहेको बताउनु भएको छ। सिंहदरबारमा विपद प्रकृति कार्य हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालन सङ्घ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच आज भएको सम्झौतापछि बोल्दै उहाँले नेपालमा मनसुनजन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने गरेको बताउनुभयो। काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भए वायु सेवा सञ्चालन सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गर्न सम्झौता भएको, काठमाडौँ उपत्यका बाहिर भने वायु सेवा सञ्चालनको आवश्यक परेको खण्डमा अपरेसन कस्ट लिएर उद्धार गर्ने समझदारी भएको छ। दर्शकबिन, एएफपी महिला एसियन कप 2026 को छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा आज नेपालले श्रीलङ्कासँग खेल्दैछ। नेपाल उज्बेकिस्तानको तास्केन्तमा रहेको बनियोरको श्रीलङ्कामा नेपाली समयअनुसार बेलुका 6:15 बजे सुरु हुनेछ। पछिल्लो फिफा वरीयतामा नेपाल 100औं स्थानमा रहँदा श्रीलङ्का 151औं स्थानमा छ। गएको आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9 गोलले फराकिलो अन्तरले हराएको थियो भने श्रीलङ्का उज्बेकिस्तानसँग 10 गोलले हारेको थियो। समूह एफमा रहेको नेपाल 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने उज्बेकिस्तान शीर्ष स्थानमा छ। लाओस तेस्रो र श्रीलङ्का तालिकाको पुछारमा छ। त्यस्तै प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विभाजनले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 12वटा टोलीले सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व विकासका सहायता अनुमान गर्न सकिने र विकासशील देशको आवश्यकतासँग अनुकूल हुनुपर्ने जोड दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वृद्ध सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनमा रहनुभएका प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै साझा विश्वव्यापी समृद्धिको मार्गलाई पछ्याउँदै आवश्यकता भन्दा कम र असन्तुलित रूपमा प्रवाह भइरहेको विकास सहायतामा रूपान्तरण हुनुपर्ने बताउनुभयो। विकासशील देशले आफ्ना प्रतिबद्धतालाई बोलीमा नभई व्यवहारमा उतार्नु पर्ने भन्दै प्रधानमन्त्री ओलीले विकसित देशहरूलाई हतियारमा नभई मानिसहरूका लगानी र आह्वान गर्नुभएको छ। अन्तर्राष्ट्रिय विकास सहयोग वास्तविक उद्देश्य निर्भरता नभई देशहरूमा अनुकूल र न्यूनीकरणको लागि छुट्याइएको नयाँ र थप स्रोतहरूको सुनिश्चितताका लागि पनि आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले स्थानीय स्वामित्व केन्द्रित पारस्परिक विश्वासलाई बढावा दिने र पारदर्शिता र साझेदारीलाई कायम राख्ने गरी लगानी बढाउन आह्वान गर्दै सेबिया सेब्लिला प्रतिबद्धताले विश्वव्यापी विकास सहयोगलाई पुनः रूपान्तरण र पुनर्जीवन गर्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको बताउनुभयो। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरहरूको माझ ल्याउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060